पछिल्लो समय उहाँले जुन किसिमको चाहिँ सरकार चलाउँदै गर्दा सुखी नेपाली समृद्ध नेपालको चाहिँ तपाईँको चाहिँ जुन कन्सेप्ट उहाँले अगाडि सार्नुभयो, राष्ट्रिय आकाङ्क्षा, त्यो अनुरूपको इन्डिकेटरहरू विशेष त शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा जस्ता सन्दर्भका इन्डिकेटर सुधारको सन्दर्भमा एकैपटक तपाईँको चाहिँ शिक्षाका सन्दर्भमा अब हामीले पढ्ने थ्योरिटिकल शिक्षालाई भन्दा बेसी चाहिँ प्रयोगात्मक र सिपमूलक शिक्षालाई चाहिँ अलि बढी जोड दिनुपर्छ भन्ने हिसाबले पहिलोपटक प्रधानमन्त्री हुँदा एकैपटक सबै पालिकामा न्यूनतम सरकारी लगानीका चाहिँ विद्यालयहरूमा चाहिँ सम्बन्धित चाहिँ भूगोलको आवश्यकताको सिपमूलक शिक्षा सिटिबिटीसँग सम्बन्ध लिएर चलाउने भन्ने हिसाबबाट चाहिँ उहाँले प्रयत्न गर्नुभयो। त्यो अहिले तपाईँको चाहिँ कार्यान्वयनमा गइसकेको छ। स्वास्थ्यको सन्दर्भमा एकैपटक तपाईँको आधारभूत तहका 500देखि 1500 सम्मका चाहिँ अस्पतालहरू त चाहिँ प्रत्येक पालिकामा न्यूनतम एउटा बनाउनुपर्छ भनेर उहाँले एकैचोटि त करिब 400 अस्पतालहरू शिलान्यास गर्नुभयो। त्यो अहिले सञ्चालनको दौरानमा छन्। उहाँ जब तपाईँको चाहिँ नेपालमा बलियो राष्ट्रिय शक्तिको चाहिँ उहाँले तपाईँको चाहिँ त्यो किसिमको चाहिँ पहिचान परिचय बनाइसके पश्चात हाम्रो मुलुकका विभिन्न स्वार्थ समूह चाहिँ तपाईँको चाहिँ मुलुकहरूमा हाबी छन्। ती स्वार्थ समूहको चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा कमजोर तपाईँको नेतृत्व खडा गरेर आफ्ना स्वार्थहरूलाई चाहिँ तपाईँको चाहिँ लागू गर्ने खालका चाहिँ प्रयत्नहरू नेपालमा चाहिँ आज मात्र होइन, विगतदेखि हुँदै आएका त्यो बाटोको शिकार केपी कमरेड जसलाई तपाईँ आज भने।
ठिक छ, म अर्को प्रश्न